जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक र मण्डनदेउपुर नगरपालिका बीच साझेदारीमा सञ्चालित दुईवटा योजनाको अनुगमन सम्पन्न भएको छ। जिसस प्रमुख दीपक कुमार गौतमको नेतृत्वमा पुगेको टोलीले नगरपालिकाको अडिटोरियम हल र वडा नम्बर 8 स्थित जुडीगाउँ आधारभूत स्वास्थ्य चौकीको सभा हल अनुगमन गरेको हो।
हामीले मण्डनदेउपुरमा झन्डै एक दर्जन योजनाहरूमा हाम्रो साझेदारी रहेको छ। त्यस अघिल्लो पटकको 79-80 को नै कार्यक्रम हो यो र अनुगमन पछाडि हामी भुक्तानी गर्नेछौँ। यसको भुक्तानीको प्रक्रिया पनि अनुगमन गरेर रिपोर्ट बनाइसके पछाडि मात्रै भुक्तानी दिन मिल्ने भएको कारणले गर्दाखेरि हामी ती योजनाहरूको खास गरी चलेका नगरपालिका र जिल्ला समन्वय समितिको बिचमा साझेदारीमा भएका चाहिँ योजनाहरूको अनुगमन नगरिकन हामी भुक्तानी दिन सक्दैनौँ। भुक्तानी दिनु पूर्व मापदण्डभित्र काम छ कि छैन, इस्टिमेट अनुसारको काम छ कि छैन, यी सबै कुरालाई हेरिकन चाहिँ हामीले भुक्तानी दिने गर्दछौँ। त्यसो भएको हुनाले त्यसको अवस्था बुझ्नका निमित्त चाहिँ हामी आएका हौँ।
अनुगमनमा पुग्नुभएका जिसस उपप्रमुख रिमबहादुर तामाङले मण्डनदेउपुर नगरपालिकामा साझेदारीको काम निकै राम्रो भएको बताउनुभयो।
जुन ठाउँमा काम गर्ने जुन हुटहुटी जोस जाँगर छ त्यो ठाउँ चाहिँ हामीलाई पनि दिउँ दिउँ लाग्यो र जसले गर्दा हामीले सपोर्ट गर्न हामी सफल पनि भयौँ। जसले गर्दाखेरि जे हामीले सोचेका थियौँ त्योभन्दा राम्रो पायौँ। जसले गर्दाखेरि अहिले मण्डनदेउपुर नगरपालिकामा जुन अहिले मेयर साहब टोकबहादुर वाइबाज्यू र विष्णुमणि नेपाली उपप्रमुख हुनुहुन्छ, उहाँको जोस जाँगर उत्साह उमङ्गलाई चाहिँ हामी जिल्ला समन्वय समितिले जतिखेर पनि हामी साथ सहयोग र सपोर्ट दिन तयार छौँ। र अब यो मण्डनदेउपुर नगरपालिकाले नागरिकका झिना मसिना समस्याहरूदेखि लिएर राष्ट्रिय गौरवका आयोजनाहरू सबैलाई चाहिँ नि यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, यहाँ कृषि यावत कुरामा चाहिँ नि अग्रगतिमा चाहिँ गएर चाहिँ नि आत्मनिर्भर बन्ने अग्र दिशामा लागेको पाइयो। जसले गर्दाखेरि मण्डनदेउपुर नगरपालिकालाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ र आगामी दिनमा यस्तै खालका चाहिँ सहकार्य सहयात्रा गरेर चाहिँ अगाडि बढ्ने पनि प्रतिबद्धता गर्न चाहन्छौँ।
नगरपालिकाका उपप्रमुख विष्णुमणि नेपालले लागत साझेदारीमा भौतिक पूर्वाधारको विकास योजनामा ठूलो लगानी गरिरहेका स्थानीय सरकारलाई निकै सहज हुने बताउनुभयो।
साझेदारी भन्ने बित्तिकै चाहिँ यो दुवै पक्षको माया ममता पनि हुने, अपनत्व पनि हुने, त्यसले गर्दाखेरि चाहिँ योजनालाई एउटा कुरा त दुईटाको स्रोत जोड्दाखेरि अलिक ठुलो हुने त्यो राम्रो कुरा पनि छ। अर्को कुरा दुवै पक्षको चाहिँ यो लगानी हुँदाखेरि चाहिँ त्यहाँ साझेदारी हुँदाखेरि चाहिँ अपनत्व बढी हुने भएको हुनाले यो अरू योजनाभन्दा अलिक प्रभावकारी भएको पनि देखिएको छ। यो चाहिँ राम्रो पनि छ।
अब आउने वर्षमा चाहिँ कस्तो अपेक्षा छ जिल्ला समन्वयसँग?
यहाँले देख्नु भएको छ मण्डनदेउपुर नगरपालिका अब पछिल्लो चरणमा स्थापना भएको नगरपालिका, यसमा असीमित खालका आवश्यकताहरू जो निर्माण गर्न बाँकी छन्, जुन आधारभूत खालका कुराहरू छन्, त्यसले गर्दाखेरि हामीलाई त मागको कुरालाई त केही सम्बोधन गर्न सक्ने ठाउँै बनेको छैन। हामीभन्दा माथिल्ला निकायहरू जिल्ला समन्वय समिति, त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकारले हामीलाई धेरै सहयोग गरिदियोस् भन्ने त हामीलाई ठुलो अपेक्षा छ। सायद जिल्ला समन्वयले चाहिँ अझ योपालि पनि अझै केही प्रभावकारी काम गरिदियोस् र हामी साझेदारी गर्न तयार छौँ भन्न हामी चाहन्छौँ।
लागत साझेदारी मार्फत सम्पन्न भएका योजनाबाट स्थानीय सरकारलाई सेवा प्रदान गर्न र सेवाग्राहीलाई सेवा लिन सजिलो हुने जिल्ला समन्वय अधिकारी दिवाकर भुजेलको भनाइ छ।
हाम्रो जुन जिल्ला समन्वय समितिको मौजदात कोषमा रहेको रकमबाट कार्यान्वयन भएका दुईवटा योजनाहरूको स्थलगत अनुगमन हामीले सम्पन्न गरेका छौँ। यसमा सर्वप्रथम मण्डनदेउपुर नगरपालिकाको प्रशासकीय भवन र त्यसैभित्र बनेको हाम्रो हल, जुन बैठक हल छ, सभा हल छ, हो त्यो सभा हलको योजनाको हामीले अनुगमन निरीक्षण गरेका छौँ। त्यो एउटा ठुलो योजना हो र त्यसबाट त्यो अब हालसालै भर्खरै सम्पन्न भएको छ र त्यसबाट जिल्लामा हुने र नगरपालिकामा हुने ठुला प्रकृतिका कार्यक्रमहरूमा को कार्यान्वयनमा कार्यक्रमहरू सञ्चालन गर्नमा एउटा सहयोग पुग्ने र जिल्लाकै गौरवको रूपमा अत्यन्त ठुलो 219वटा सिट क्षमता सहितको भवन, सभा हल भवन तयार भएको छ। त्यसको अनुगमन गरेका छौँ हामीले र त्यहाँ निर्माण सम्पन्न भएको हामीले पाएका छौँ। त्यसै गरी हामीले मण्डनदेउपुर नगरपालिकाको वडा नम्बर 8मा रहेको यो सामुदायिक स्वास्थ्य इकाइ भवनको मर्मत सम्भारको सानो योजना 6,48,000को योजना हो। त्यसमा जिल्ला समन्वय समितिको 2,75,000 र मण्डनदेउपुर नगरपालिका एवं उपभोक्ता समितिको लागत साझेदारीमा यो सम्पन्न भएको योजनाको पनि हामी निरीक्षण गरेका छौँ। यसमा एउटा बैठक कक्ष, एउटा लामो बैठक कक्ष बनेको हामीले पाएका छौँ। मर्मत सम्भारको काम पनि भएको छ। यसबाट यस सामुदायिक स्वास्थ्य इकाइबाट प्रवाह हुने सेवा, सार्वजनिक सेवाको प्रवाहमा सहजता हुने र जनताहरूले प्राप्त गर्ने स्वास्थ्य सेवा चाहिँ अझ सहज भएर प्रभावकारी रूपमा सेवा प्रवाह हुने अपेक्षा हामीले लिएका छौँ। र यसबाट यस स्थानीय स्तरमा वडा नम्बर 8 मा हुने विभिन्न प्रकारका बैठक, गोष्ठी लगायतका कार्यक्रमहरू पनि यस सभा हलमा, यस इकाइ भवनमा चाहिँ सम्पन्न हुन सक्ने गरी यो योजना चाहिँ सम्पन्न भएको छ। यसरी हामीले मण्डनदेउपुर नगरपालिका स्थित दुईवटा नै योजनाहरूको अनुगमन सकेका छौँ र मण्डनदेउपुर नगरपालिकाका जनताहरूको सार्वजनिक सेवा प्रवाह र स्वास्थ्य सेवाको प्रवाहमा सुधार हुने अपेक्षा योजनाहरूको सम्पन्नताबाट जिल्ला समन्वय समितिले लिएको छ।
मण्डनदेउपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले जिसस मार्फत गरिएको साझेदारीका योजनाहरू ठेक्का प्रणाली मार्फत गर्दा निकै प्रभावकारी हुने बताउनुभयो।
अब धेरै जिल्लाहरूमा त जिल्ला समन्वय समितिसँग स्रोत साधन छैन, पालिकाहरूसँग बाँडफाँड गरेर साझेदारी गर्ने योजनाहरू पनि म खासै देख्दिनँ। यो काभ्रे जिल्लाका पालिकाहरूमा चाहिँ यो असाध्यै राम्रो पोजिटिभ पक्ष हो। यो बजेटमा साझेदारी छ, पुँजीगत खर्चमा साझेदारी छ। यसले गर्दाखेरि ठुला योजनाहरू हुने र जिल्ला समन्वय समितिको अनुगमनको निगरानी चाहिँ आउने जाने क्रममा अरू योजनाहरू पनि हेरिने भएकोले यसले अनुगमनको प्रभावकारिता, नतिजाको प्रभावकारिता, कार्यान्वयन समयमा हुने विषयलाई धेरै सहयोग पुगेको छ। र यस्ता योजनाहरू कार्यान्वयन गर्दाखेरि अलि ठुलो भोलममा हुने र यो चाहिँ टेन्डर प्रक्रिया, ठेक्का प्रक्रियाद्वारा नै गर्दाखेरि बढी राम्रो हुन्छ। उपभोक्ता समिति मार्फत गरेका धेरै योजनाहरू हामीले राम्रा देखेका छैनौँ। उपभोक्ता समितिहरूले पनि ठेकदारीकरण गर्ने, पेटी ठेक्कामा दिने, आफू चाहिँ लाउरे बनेर डिलमा बस्ने, अनि यति घाटा भयो त्यति घाटा भन्ने हामीले सुन्यौँ, देख्यौँ। ठेक्का प्रक्रियाद्वारा गर्दाखेरि अब राज्यलाई तिर्नुपर्ने कर पनि समयमा तिर्ने, ठेक्का पनि झन्डै 50-40 भन्दा बिलो आएर पनि त्यति काम गरिसक्ने भएको हुनाले न्यूनतम स्रोतले अलि धेरै काम गर्न सक्ने भएकोले ठेक्का साझेदारी र ठेक्का प्रक्रिया असाध्यै राम्रो छ।
जिससले मण्डनदेउपुर नगरपालिकामा झन्डै एक दर्जनको हाराहारीमा विभिन्न भौतिक पूर्वाधारको योजनामा लागत साझेदारी गरिरहेको छ।